बाल सुधार गृहमा आशंकित विषयका 58% बालक चाहिँ रेपका भए। यो एउटा ठुलो डाटा पनि हो। यसमा आत्तिनै पर्ने बेला आइसक्यो चाहिँ। यस्तै प्रकारको कुरा हेर्दाखेरि हामीलाई के देखियो भन्दा साँच्चै नै एक्सेस टु जस्टिस त पीडितलाई पनि त हो नि त। फेरि फेयर ट्रायलको चाहिँ ब्यालेन्स गर्नुपर्ने हो भने त भिक्टिमको जस्टिस पनि हेर्नुपर्ने हो। यसलाई दुईटालाई हामीले एकदमै बराबरी रूपमा लान सक्यौँ कि सकेनौँ, एकदमै समस्याको विषय अहिले चाहिँ हाम्रो देशमा देखिएको छ। त्यसमध्ये अस्ति भर्खर हामीले देख्यौँ माइती घरमा बोलिदिएपछि हाम्रो राजनैतिक संरचना त्यसै त्यसै झुकेर हदम्याद बढाइदियो। हामीले हेर्नुपर्ने मैले मुद्दाको सुरुवातदेखि अथवा फौजदारी न्याय प्रशासनको प्रक्रियागत रूपमा चाहिँ क्रम जोड्न खोजेँ। त्यसले के गर्ने हो त? हदम्यादका कुरा भनेको त क्षमता नभएको, पहुँच नभएको, अवसर प्राप्त नभएकोलाई दिनलाई बनाउने हो नि। सबै कुराहरूको चाहिँ उहाँले शोषण गर्नुहुन्छ, सबै कुरामा पहुँच छ, सबै कुरामा क्षमता छ, फेरि 2 वर्ष 3 वर्षभन्दा के प्राप्त हुन्छ त? अब यो प्रसङ्गबाट सुरु गर्दाखेरि यसलाई वैज्ञानिक गर्नु पर्दैन, निशर्त राखिदिने हो। अनुसन्धान गर्ने बेलामा लिँदाखेरि त्यो कुराको साँच्चै वास्तविकता के हो, यिनी मान्छे जो चाहिँ मुद्दा लिएर आएका छन्, जाहेरी लिएर आएका छन्, यिनको हैसियत के हो, समस्या परेको थियो कि? त्यो भोजपुरको सीता राईको मुद्दाबाट आएको विषय हो नि त्यो त। नाबालिका पेट बोकेर अरबबाट फर्केको समस्या हो नि त। तर त्यो समस्या अर्को पनि त्यस्तै हो कि होइन भनेर हामीले हेरेनौँ, हदम्यादै बढाइदियौँ, त्यसै बढाइदियौँ। एउटा हुन्छ नि त, विषयको इन्ड हुनुपर्छ भन्ने कहिले इन्ड हो नि त? अब थापाको मितिबाट यस्तो खालको हामी त्यसै त्यसै हाम फाल्दाखेरि निश्चित प्रकारका मान्छेहरू चाहिँ अन्यायमा पर्न गए र मिसक्यारिज भयो भन्ने कुरो अजय सरले दिएको डाटासँग मैले जोड्न चाहेँ, यहाँ देखियो। अर्को कहाँ गयो भने जाहेरी दरखास्त दिने कुरामा एकजना प्रहरीको अफिसरले दर्ता गरिदिएपछि त्यो सिद्धियो। जस्तो अहिले भर्खरै भइरहेको एउटा क्रिकेटरको कुरा छ, यसमा हामीले बढी बोल्नु त नमिल्ला, सबजुडिस विषय होला, तर हो चाहिँ के भने उसको पनि त राइट हो। त्यो मान्छे पक्राउका पक्राउ पक्राउका पक्राउ भनियो, हामीले के हेरेनौँ भनेदेखि बिल क्लिन्टन पक्राउ परेन, रोनाल्डो पक्राउ परेन, तर त्यहाँको कानुनभन्दा पनि फरवर्ड कानुन त्यसै त्यसै ल्याएर हालिदियौँ हामीले। के पाइन्छ? अहिले सन्दीप लामिछानेको टेस्ट गर्दा के पाइन्छ? कुनै प्रमाण फेला पर्ला? उसले होइन भन्छ, उसले हो भनेर जाहेरी। यति हो, यति हो, यहाँभन्दा के पनि हुँदैन। दुई थरी मुख हुन्छन्, मौखिक प्रमाण हुन्छ, कुनै वैज्ञानिक प्रमाण हुँदैन। त्यो जाहेरीलाई पहिल्यै टेस्ट गरिदिएर पख मान्छेलाई सोध्छु, हेर्छु, एउटा एनालाइसिस गर्छु, अथवा एउटा तहमा पुर्याए पछाडि मात्रै म यसलाई रजिस्ट्रेसनमा जान्छु। हामीले भनेनौँ, त्यो गरिदियो। अब क्यारियर उसको अहिले उहाँले भन्नुभयो रिपेयर हुँदै हुँदैन, यो खालको पनि अलिकति हेरिदिनु पर्नेछ। र यसको कारणका रूपमा हेर्दाखेरि के देखियो त भन्दा उजुर गरे बापत सजाय हुँदैन, उजुर गरेपछि पक्राउ गरिहाल्नुपर्ने भयो, र अझ जस्तो 7 दिनको म्याद थपिएको कति दिन थपिने थपिने कारण छैन, के पनि आउँदैन, कहीँ पनि पाइँदैन, देख्ने मान्छे कोही छैनन्, उसको मेडिकल गरेपछि सिद्धिने हो। यस्तो खालको परिस्थितिमा अब अगाडि बढ्यो, त्यो रिपेयर गर्नु नपर्ने, उसलाई क्षतिपूर्ति दिन नपर्ने, राज्यले चाहिँ अल्टिमेट गार्जियनसिप लिन नपर्ने। तर हामी फेरि के भन्छौँ भन्दा भारतमा 20औं वर्ष थुनामा बसेको नेपाली नागरिक धनकुटाको एउटा नागरिकले क्षतिपूर्ति पाए अरे, गोविन्द भन्नेले जापानमा क्षतिपूर्ति पाए अरे। हामीले फेरि जम्मै ठाउँमा भाषण गर्छौँ, यो चाहिँ संसदमा पनि यो कुरो उठाउँछौँ, राजनैतिक वृत्तमा पनि स्वीकार गर्छौँ, तर त्यो कुरो गर्दैनौँ। किन त भन्दा म स्टेट हुँ र मैले गर्दा गर्दै फेल खाएँ भन्ने कुरोको रियलाइजेसन गर्नु नपर्ने परिस्थितिले पनि यो फेयर ट्रायलको अथवा फौजदारी न्यायको प्रशासनको चाहिँ डोर्याइ गतिलो देखिएन भन्ने देखियो।